पहिलेदेखि हाम्रो रिक्वेस्ट थियो कि एउटा टिम हामीलाई पनि प्रोभाइड गर्नुहोस् चाहिँ होइन, बिजनेसम्यान हो, जब होल्डर चाहिँ होइन। 10वटा सोमपाल कामी, 15वटा पारस खड्का र सन्दीप लामिछाने त कुना कुनामा पनि भेटिन्छ। धनगढीको मान्छे स्वत यो उहाँ स्टेक होल्डर हो यो टिमको, इच एन्ड एभ्री मान्छे, स्कुल पढ्नेदेखि लिएर बुढासम्म यो टिमको ओनर हुन्।
सल्लाह हुन्छ घरमा? मैले यो
उहाँकै डिसिजन हो यो टिम लिने, मेरो डिसिजन चाहिँ थिएन, किनकि म एक महिनामा ह्यान्डलै गर्न सक्थेन टिम होइन।
एउटा धनगढी प्रिमियर लिगमा धनगढीको नामबाट एउटा टिम फर्म भएको छ, जसको अनरसिप चाहिँ तपाईँले लिनुभएको छ। के उद्देश्य थियो?
उद्देश्य अब यसपालि चाहिँ कस्तो भनेपछि अब टिम ओनरसिप चाहिँ चेन्ज हुन लागेको सुनेँ मैले। अनि सुभाष सरसँग पहिलेदेखि हाम्रो रिक्वेस्ट थियो कि एउटा टिम हामीलाई पनि प्रोभाइड गर्नुहोस्, हामी पनि यसमा इन्ट्रेस्टेड छौँ भने। अनि अब कस्तो अब संजोगले भनौँ के भनौँ, धनगढीकै टिम पऱ्यो। अनि धनगढीलाई रिप्रेजेन्ट धनगढीको मान्छेले गऱ्यो भने झन् बेटर हुन्छ, किनकि धनगढीको लोकल अब मान्छेको रहनसहन, मान्छेको सेन्टिमेन्ट कस्तो हुन्छ थाहा हुन्छ उसलाई। बाहिरको मान्छे आएर अब तपाईँको टिम ओनरसिप लियो भने उसले अब एज अ धनगढीलाई बोलाउला, त धनगढीको कुन गल्लीबाट कुन कुनाबाट मान्छे आएको छन् धनगढीको ओनरलाई थाहा हुन्छ। एज अ अहिले चाहिँ फर्स्ट इयरमा त हामीले कुनै एउटा मोटिभ भनेर भन्दा पनि एउटा टिम सेटअप गर्नु हो, एउटा लङ टर्मसम्म लैजाने। यो इयर चाहिँ टिम 3 वर्षसम्म चल्नेछ, त्यही भएर अहिले चाहिँ हाम्रो त्यस्तो मोटिभ चाहिँ केही छैन। हुन त टाइटल जित्नै मोटिभ सबैकै छ। अब अहिलेको लागि चाहिँ टिमलाई चाहिँ स्ट्रङ बनाएर आउने वर्षलाई पनि त्यो कन्टिन्यू दिने भन्ने हाम्रो चाहना।
यदि धनगढी स्टार्स नभएको भए तपाईँ अरू क्लबमा नि अरू टिममा पनि इन्ट्रेस्टेड हुनुहुन्थ्यो कि धनगढी पाइयो, वाउ it's good, अब त्यही यही नै लिनुपर्छ भन्ने भयो?
नै त्यो टिम यस्तो टिम त लिन त सकिन्थ्यो। मैले भने नि टिमको सेन्टिमेन्ट र ठाउँको सेन्टिमेन्ट, अब जस्तै यो त अब एउटा रिजन बेस्ड टिम, जस्तै रूपन्देही भइहाल्यो, तपाईँको काठमाडौँ भइहाल्यो, अब विराटनगर भइहाल्यो। म मान्छे धनगढीको विराटनगर टिम लिएपछि मलाई विराटनगरमा के छ मलाई थाहा हुन्छ, म गएको पनि छैन, एउटा त्यो सेन्टिमेन्ट चाहिँ हुन्थेन। त्यही पनि अब एज अ एउटा टिम लिने एज अ प्रफिट मोटिभ हो भनेपछि त्यो टिम भन्ने जुन भयो भने केही फरक पर्दैन।
अब यो एउटा लिनु भएको छ, खेलाडीहरू पनि राम्रो राम्रो अनुबन्ध गर्नु भएको छ, तयारी कति राम्रै भइरहेछ?
अहिले चाहिँ यस्तो भइरहेछ तयारी। अब हाम्रो क्याप्टेन सोमपाल छ, अनि सोमपाल अब कति प्लेयर त क्याम्पमा पनि परे, कति प्लेयर त नेसनल टिममा पनि परे, कति प्लेयरले चाहिँ अब लोकल लेभलको कपहरू पनि खेलिरहेको छ मैले सुनेको थिएँ होइन। उनीहरूको आफ्नो ठाउँमा तयारी त छ। अब एज अ टिम आएर एक ठाउँमा बसेर हामीले तयारी चाहिँ गरेको छैन। त्यो चाहिँ के छ, अब यो सोमपालको त अब यो टुर छ, ऊ अलिक पछि आउने भएर अब एक हप्ता अगाडि मैले टिमलाई चाहिँ धनगढी बोलाएको छु।
तपाईँको ब्याकग्राउन्ड भनिदिनुहोस् न, कस्तो पृष्ठभूमिबाट आउनु?
म चाहिँ एउटा बिजनेसम्यानै हो होइन। अनि म अब मैले पनि मिडिया हेर्छु, मेरो पनि मिडिया सानो एउटा मिडिया हाउस पनि छ धनगढीतिर। अब बेसिकली बिजनेसम्यानै हो म, त्यस्तो अरू कुनै ऊ चाहिँ होइन, बिजनेसम्यान हो, जब होल्डर चाहिँ होइन।
कतिको इन्ट्रेस्ट छ क्रिकेटतिर?
नै बच्चैदेखि इन्ट्रेस्टेड छ। मैले अन्डर 9 आजभन्दा 10-12 वर्ष अगाडि अन्डर 15को सेलेक्सन भएको थियो कैलालीमा, म त्यसमा परेको पनि थिएँ होइन। तर खेलेन, किनभने त्यतिखेर ऊ कस्तो नि इक्जाम पनि त्यहीतिर चैत वैशाखतिर फाइनल टर्म थियो। अनि स्कुलमा भने हाम्रो यस्तो यस्तो म्याच छ, के गर्नुहुन्छ, हामीलाई इक्जाम अर्को टाइम सारिदिनुहुन्छ नाइ। त्यतिखेर के टिचरहरूले पनि सपोर्ट गर्थेन कि गेम त हो एउटा कुनै मान्छे कहीँ जाने होइन, एक दिनको गेम हो, त्यसमा सक्यो भन्ने कुरा हुन्थ्यो।
टिम बनाउनु भएको छ, कस्ता कस्ता खेलाडीहरू राख्नु भएको छ?
यस्तो हो, अब टिम मैले सोमपाललाई बनाउनु दिएको थिएँ। सोमपालले सबलाई उसलाई थाहा छ, उसले गत वर्ष च्याम्पियनसिप पनि जितायो। स्ट्रेन्थ विकनेस अब कहाँ चाहिँ सुधार्नुपर्ने छ, कहाँ चाहिँ हामीले ब्यालेन्स गर्नुपर्ने छ, उसलाई सब थाहा छ। हामीले लगभग लगभग 80-90% टार्गेटेड प्लेयर नै परेको छौँ हामीले, त्यस्तो केही छैन।
धेरै खर्च गर्नुभयो कि?
खर्च त भन्दा पनि इन्भेस्टमेन्ट भनौँ, खर्च भन्दा
के आउटकम पाउनुहुन्छ यो अहिले यो वर्ष अथवा छोटै समयमा त यसबाट आउटकम हुँदैन होला। कस्तो स्पोन्सरसिप गर्दा अथवा यस्तो टिम बनाउँदा चाहिँ कतिको फाइदा देख्नु भएको छ?
अहिलेसम्म त यो एज इन्डस्ट्रीको रूपमा त स्पोर्ट्स इन्डस्ट्री बनेको छैन। एज एउटा यो एउटा इयरली गेम हो होइन, क्यालेन्डर गेम हो होइन, आउँछ जान्छ, कसैले त इन्ट्रेस्ट। तर यो पछि कति हिडेन अपर्च्युनिटी चाहिँ कर्पोरेट हाउसले बुझ्न बाँकी छ। अब जस्तै एक दिनमा तपाईँले पत्रिकामा राम्रो ठाउँमा होइन विज्ञापन कलर प्रिन्ट दिनुभयो भने 15 लाख 20 लाख 30 लाख लाग्छ, त्यो विज्ञापन स्क्रैप गरेर मान्छे फालिदिन्छ डस्टबिनमा।
तपाईँले जर्सी लाउनु भयो, तपाईँको यहाँ अब मेरो title sponsor Global College of Management छ भने उसले 15 दिनसम्म त्यो मान्छे टिभीमा हेर्ने भयो। प्लस त बाहिरको मिडियाले सोमपालको फोटो खिच्यो भने त्यही फोटो त विदेशतिर या देशको विभिन्न कुनामा जाने भयो भने त त्यो हिडन बेनिफिट छ कि त्यो मान्छे बुझ्दैनन् होइन। एउटा कुरा के छ भने मान्छेले के सोध्छ भने पत्रिका नै एउटा मार्केटिङ मेन माध्यम हो। त्यही भएर यो एडभर्टिजमेन्ट इन्डस्ट्री, यो मार्केटिङ इन्डस्ट्री अहिले फर्स्ट आएको छैन क्या नेपालमा। एउटा मेन स्ट्रिम मात्रै हेरेको छ, साइड साइडमा जो हिडन अपर्च्युनिटी छ अहिले पनि हेर्नु बाँकी नै छ हामीले।
कति गाह्रो हुँदो रहेछ यो स्पोन्सरसिपको लागि कन्भिन्स गर्नको लागि?
मैले भने नि मान्छेको त्यो पत्रिकामा एड दिने बाहेक सोचै छैन। अब जस्तै ग्लोबल कलेज अफ म्यानेजमेन्टले हामीलाई आफै बोलाएर हामीलाई दिनुभयो कि अब उहाँ जस्तो मान्छेले हामीलाई सपोर्ट गर्यो, मलाई लाग्छ यो देशमा 10वटा सोमपाल कामी, 15वटा पारस खड्का, सन्दीप लामिछाने त कुना कुनामा भेटिन्छ होला। किनकि अपर्च्युनिटी मान्छे एउटा पैसा कमाउँ, घर परिवार चलाउँ मोटिभले त केही न केही गर्छ उसले होइन। प्यासन त एउटा ठाउँमा छ, किन at the end of day घर आएर मान्छेले खाना खानु छ, त्यसको लागि पैसा चाहियो। त्यही भएर यस्तो ठाउँमा पैसा लगाएर जस्तै ग्लोबल कलेजले हामीलाई स्पोन्सर दियो, त्यही पैसा त त्यो प्लेयरलाई जाने हो, हामी ओनरलाई जाने होइन। त्यही भएर उनीहरू घर चल्ने हो, उनीहरू मोटिभेटेड हुने, देशको लागि खेल्ने हो, पलायन त हुँदैन नि। धेरै प्लेयर पलायन पनि भएको छन्।
हो, कतिको एक्साइटेड हुनुहुन्छ धनगढी प्रिमियर लिग आउँदै?
फर्स्ट सिजन हो, अब एक्साइटेड त छु। मेन त प्रेसर पनि छ, किनभने अब होम टिम हो, सबैले अब ब्याक टु ब्याक हामी जितेको पनि हो। तर यसपालि अलिकति अब टुर्नामेन्टको रिदम हेर्दा त हामी नै जित्छौँ जस्तो लागिरहेछ, तर अब भन्न सकिँदैन। सबै टिम राम्रो, रूपन्देही राम्रो छ, महेन्द्रनगर राम्रो छ, जो सबैलाई बराबरको यो राउन्ड रबिन टुर्नामेन्ट फर्मेट हो, भन्न सकिँदैन, जे पनि हुनसक्छ।
यो पटकदेखि फाप्लामा चाहिँ टुर्नामेन्ट गर्दैछ। फाप्ला एउटा सुदूरपश्चिमवासीकै एउटा ड्रिम प्रोजेक्ट भइरहेछ होइन। एकजना एउटा कम्पनी, एकजना व्यक्ति र एउटा सहरको मात्र होइन कि पुरा सुदूरपश्चिमकै एउटा प्राइड र ड्रिम भइरहेछ। यसमा तपाईँको योगदान कस्तो छ?
अब यस्तो, मैले चाहिँ अब मेरो प्लानिङ चाहिँ अब धनगढीलाई एउटा रिप्रेजेन्ट गर्नु नै, रिप्रेजेन्ट गर्नुभन्दा पनि एउटा धनगढी भन्ने सहर सायद केही मान्छेलाई मात्रै थाहा होला। अब धनगढीमा एउटा टुर्नामेन्ट भइरहेको छ डिपिएल, डिपिएलमा धनगढी स्टार्स भन्ने टिम छ। उनीहरूलाई लाग्छ कि हो यहाँ एउटा अपर्च्युनिटी छ, मैले एउटा टिम खडा गर्नु या टिम स्ट्यान्ड गर्नु यो टुर्नामेन्टमा भनेको एउटा कन्ट्रिब्युसन हो। किनभने बाहिरको मान्छे आउँछन्, हेर्छन्, हो धनगढीमा प्लेयर्सहरू छन्, या अपर्च्युनिटी इन्भेस्ट गर्छन्। एउटा मैले बाटो खुलाउने तरिका मात्र हो, अरू त केही पनि होइन। त्यही हो कन्ट्रिब्युसनको नाममा चाहिँ।
यो एउटा स्टेप चाहिँ लिनुभएको छ नि है यसमा, यसको लागि भनौँ न।
स्टेप भन्दा पनि एउटा यो मेरो प्यासन पनि हो होइन। एउटा कुरा कि स्पोर्ट्स मेरो प्यासन पनि थियो, बच्चैदेखि स्पोर्ट्समा के गरौँ या प्लेयर बनु भन्ने थियो, तर त्यो चाहिँ भएन। अब एउटा टिमलाई ह्यान्डल गर्नु पनि त्यत्तिकै नै इम्पोर्टेन्ट कुरा हो। यसले अब मलाई लाग्छ यो इयर त होइन, नेक्स्ट इयरदेखि हामी धनगढीका लोकल प्लेयरलाई अझै अपर्च्युनिटी दिने प्रयासमा छौँ। दुई तिनवटा प्लेयर हामी एक्स्ट्रा लिने प्रयासमा छौँ।
कतिको एक्साइटेड हुनुहुन्छ अब चाहिँ?
अब मेन त मैले प्लेयरलाई चिनेको पनि छैन होइन। अब फर्स्ट अब इन्टरेक्सन गर्नु पऱ्यो, अब उनीहरूलाई अलिकति मोटिभेट गर्नु पऱ्यो। अनि यसलाई लङ टर्म हो प्लान, अब 3 वर्षको टिम हो, 3 वर्षसम्म अब हामीले जित्ने लक्ष्य नै लग्ने हो। अब हुन त टुर्नामेन्टलाई अलिकति एन्टरटेनमेन्ट, अब अहिले इन्ट्रेस्टिङ गराउन अरू टिमले पनि जितोस् म चाहन्छु, किनभने ब्याक टु ब्याक हामी जितिरहेछौँ, बोरिङ नहोस् टुर्नामेन्ट होइन, सबैले रुचाओस्। अब सबै जे होस्, अब रूपन्देहीबाट कसै यसपालि जित्यो भने रूपन्देहीको मान्छेले फलो गर्छन्, टुर्नामेन्ट बढ्ने हो, हाम्रो माइलेज बढ्ने हो, हाम्रो इम्पोर्टेन्स बढ्ने हो, त्यस्तै हो।
खेलाडीहरू कहाँ ट्रेनिङ गर्छन्, कसरी ट्रेनिङ गर्छन्, के छ यसको
अब त्यो चाहिँ डिपिएल अर्गनाइजरलाई नै हामीले भनेको छ, एउटा ट्रेनिङ ग्राउन्ड चाहिँ हामीले पालो मिलाइदिनुपर्छ भनेको छौँ। अब एक हप्ता अगाडि म धनगढी जान्छु, त्यहाँ अब एकचोटि अर्गनाइजरसँग भेट्छु, के छ प्लानिङ उहाँहरूको। अब टाई सिट पनि आएको छैन जस्तो लाग्यो मलाई, टाई सिट आएपछि हेर्नु पर्ला के हुन्छ।
छ नि? अब यसअघिकै उदाहरण गर्दा 3 संस्करण गरेर उहाँ पूर्व अनर हुनुहुन्थ्यो, उहाँले छोड्नु भएको छ, अहिले तपाईँ लिनुभएको छ। यो कन्टिन्युटी दिन केही गाह्रो हुन्छ कि के छ, कस्तो छ, किन छोड्नु भयो होला?
नै यसमा पेसेन्स चाहिँ चाहिन्छ हजुरको होइन। अब यसलाई अहिले हालै फिलहालै 2-3 वर्षको लागि म पैसा कमाउँछु अनि म पैसा कमाउनलाई नै आएको टिम बनाएको भने त्यो नसोच्नु, यो त्यस्तो मेन स्ट्रिम बिजनेस होइन। यो एउटा तपाईँको हेर्नुहोस् अब चेल्सी, लेस्टर सिटी भयो, तपाईँको अब धेरै इङ्ग्लिस क्लबहरू त अहिले त कसको एसियनहरूको हातमा छ, किन उनीहरूले ब्रान्ड भ्यालु किने होइन।
हो।
उनीहरूको कम्पनी जस्तै किङ पावर भन्ने लेस्टरको ओनरको एउटा कम्पनी छ, किङ पावर भन्ने थाइल्यान्डमा धेरै राम्रो ब्रान्ड छ। अहिले त ऊ वर्ल्ड वाइड देखाउन सकेन किङ पावर, उसले टुर्नामेन्ट जित्यो इपिएलले।
किङ पावर के हो भन्ने पनि सोध्न खोज्न थाले मान्छेहरू।
मान्छेले अब मान्छेले सर्च गर्छ किङ पावर भन्ने के हो भनेपछि होइन, त्यस्तो हो। यो एउटा ब्रान्ड भ्यालु बनाउने हो। भोलिको दिन यसको ब्रान्ड भ्यालु अहिले सही छैन, भोलि करोड होला, त्यो बेचेर त्यही नै प्रफिट भने त्यही हो हजुरको।
यसमा जेनरल इन्सुरेन्सको कतिको पार्ट कस्तो छ, पुरै पार्ट छ कि के छ यसमा?
नै छैन छैन छैन, यो त उहाँ त्यहाँ त म एउटा डाइरेक्टर मात्रै, त्यो आउने जाने भइरहेको छ, त्यस्तो केही होइन, त्यो सोल हाम्रो लगानी हो, त्यस्तो केही होइन।
ए ओके।
तपाईँ बिजनेस माइन्डको मान्छे होइन, केही प्रतिफल नदेखेर त यता हात हाल्नु भएन होला नि क्रिकेट।
नै मैले उहाँ अहिले सरसँग, अनन्त सरसँग पनि मैले कुरा गरेँ। प्रतिफल भनेको मेरो लागि ब्रान्ड भ्याल्यु हो। प्रतिफल भनेको मैले धनगढीको जनताको माझमा एउटा यो धनगढीकै टिम हो मैले देखाउनु नै मेरो लागि ठुलो कुरा हो। भोलिको दिन यो डिपिएलमै हामीले खेल्छौँ भन्ने छैन, भोलिको नेसनल च्याम्पियन्स लिग होला नेपालभित्रकै टिमहरू बिच, त्यतिखेर धनगढी त जहाँ पनि रिप्रेजेन्ट हुने हो होइन। मेरो लागि अब लङ टर्ममा हेर्दा प्रफिट त हो, तर अहिलेको लागि चाहिँ मेरो त्यो ध्यानमा छैन। यति त्यति मैले सोच्नु थियो भने मैले अब टुर्नामेन्टको 20-25 दिन अगाडि म टिम पनि लिन्थेन होला।
यसभन्दा अगाडिको ओनरले अब तपाईँको भेट भएको छैन भनेर अघि जुन भनिसक्नु भएको छ, यसभन्दा अगाडिको ओनरले चाहिँ जति काम गर्दा पनि जस पाइएन, त्यसले गर्दा मैले यो टिम लिन चलाउन सकिनँ भन्ने कुराहरू मिडियाबाजी भए,
त त्यो तपाईँलाई भन्नुभएको छ उहाँले त्यस्तो?
त्यही कुराहरू आए। जस नपाइने काममा
मैले भन्न जस भन्नाले उहाँको शब्दमा जस भनेको के हो मलाई थाहा भएन है। उहाँको एक्सपेक्टेसन, उहाँको अब गोल के थियो मलाई थाहा भएन, मैले सोध्ने कुरा पनि आएन होइन। तर यो टिम त उहाँको पनि हो अहिले, किन उहाँ पनि धनगढीको मान्छे, धनगढीको मान्छे स्वतः यो उहाँ स्टेक होल्डर हो यो टिमको, इच एन्ड एभ्री मान्छे, स्कुल पढ्नेदेखि लिएर बुढासम्म यो टिमको ओनर हुन् होइन। अब कुरा हो जस पाउनुको कुरामा चाहिँ भने नि मैले, अब उहाँले कसरी डिफाइन गर्नुहुन्छ त्यो कुरालाई, त्यसको परिभाषा के हो। मेरो लागि चाहिँ अब के हो भनेपछि मैले यो भोलि यो वर्ष म टुर्नामेन्ट जितेर 25-30 लाख कमाएर आफ्नो खल्टीमा हाल्नु भन्ने पनि छैन होइन। अब त्यो जित्ने भने 100% भनेर मैले टिम लिएको पनि होइन। अब एटलिस्ट मैले त्यही हो, डिपिएल भन्ने आफ्नो एउटा ठुलो टुर्नामेन्ट, आइसिसीले रेकगनाइज टुर्नामेन्ट हो। यसलाई त्यो अब 5 वर्षको डिफ्रेन्समा हेर्नु होला, डेफिनेटली यो मलाई 10-15 करोडको टुर्नामेन्टै हुन्छ यो।
राजनीति गर्न छोडेर बिजनेसमा कसरी आउनुभयो?
म राजनीति होइन, मेरो बुवा चाहिँ राजनीतिमा हो, म बिजनेसमै हो, मेरो बुवा चाहिँ राजनीतिमा हो।
त्यही त, तपाईँको घराना त राजनीति हो।
होइन, मेरो बुवा पनि राजनीतिमा होइन, मेरो बुवा 2 वर्ष हुनुभयो राजनीतिमा आउनु। मेरो बुवा त ब्याङ्करै हो पहिलेदेखि।
त्यही त, होइन उहाँ चाहिँ कन्सल्ट्यान्टको रूपमा थुप्रो ठाउँमा काम गर्नुभयो बुवाले।
अब विकास कन्सल्टेन्ट भन्दा पनि विकास ब्याङ्क एसोसिएसनको 2-3 चोटि अध्यक्ष भइसक्नु भएको छ, थुप्रै फाइनेन्स कम्पनी, इन्सुरेन्स कम्पनीको अध्यक्ष पनि, ब्याङ्कको अध्यक्ष। अब के हो, उहाँ पनि एक्सपर्ट, आफ्नो एक्सपर्टिज देखाउनलाई नै आउनुभयो यो होइन। उहाँले नलेज उ गर्नु यस्तो होइन कि हाम्रो बाउ बाजेदेखि नै यो पोलिटिक्स भन्ने छैन त्यस्तो।
सल्लाह हुन्छ घरमा मैले यो
उहाँकै डिसिजन हो यो टिम लिने, मेरो डिसिजन त थिएन, किनकि म एक महिनामा ह्यान्डलै गर्न सक्थेन टिम होइन, किनकि यो। तर उहाँले भने ठिकै च्यालेन्ज हो, एक्सेप्ट गर्नुपर्छ, केही छैन। अरूको हातमा टिम जानुभन्दा धनगढीकै मान्छेको हातमा टिम रहनु धेरै ठुलो कुरा हो त्यो आफूमा।
अरू तपाईँ त्यहाँ बसेर बिजनेस पनि गर्नुहुन्छ, कतिको ह्याम्पर गर्दो रहेछ अहिले तपाईँले आफ्नो बिजनेसलाई कति टाइम दिन पाउनु भएको छ?
ह्याम्पर भन्दा फेरि यस्तो हो, यो त अपर्च्युनिटी हो, हेर्नुहोस् होइन, केही पाउनु केही गुमाउनै पऱ्यो होइन। अब मैले त्यहाँ छोडेर भनेको यस्तो होइन, म छोडिसकेँ। अब मैले कल हुन्छ, मेरो स्टाफहरूले भन्छन्, डिसिजन लिँदाखेरि म भन्छु यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस्, अब एउटा जर्नल सिस्टम बसाइदिएको छु, त्यस्तो ह्याम्पर भन्ने हुन्न। अब हेर्नुहोस् विदेशमा पनि मान्छेहरू
होइन, अहिले त टेक्नोलोजीको जमाना छ, त्यसले त गर्दा मान्छे त्यहीँ हुनुपर्छ भन्ने होइन।
के भन्ने छैन, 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 त्यो छैन। अब सबैले आफ्नो जिम्मेवारी दिएछ होइन, सबै हाम्रो स्टाफहरूलाई।
त अबको मिसन के हो तपाईँको?
अब धनगढी
धनगढी स्टार्सलाई कहाँ पुर्याउने मिसन हो?
मेरो मिसन त हरेक वर्ष जित्ने, टुर्नामेन्ट जित्ने मिसनै हो। अब भोलिको दिन मैले एउटा Dhangadhi stars team best team हो नेपालभरिमा। अब पिपिएल पनि छन्, इपिएल पनि छन्, एनपिएलहरू के के अरू लिगहरू पनि छन् होइन, स्टार्ट भएको छन्। त्यो मध्येमा पनि बेस्ट टिम भनेको धनगढी स्टार्स नै हो। एज अ ओनर वाइज पनि प्लेयरले सेटिस्फ्याक्सन पाओस्, एज अ प्लेयरको पर्फर्मेन्स वाइज पनि नम्बर 1 टिम हो भन्न म त्यो लक्ष्य छ कि मेरो चाहिँ।
नेपालका फ्रेन्चाइज लिगमा चाहिँ धनगढी स्टार्स भनेरै खेल्छ यो टिम, जुन कुनै लिगमा।
जुन कुनै लिगमा धनगढी स्टार्स अब कसरी इन्भाइट गर्यो या कुनै टुर्नामेन्ट भयो, डिपिएल, एपिएल, पिपिएल मिलेर एउटा च्याम्पियन्स लिग गऱ्यो भने धनगढी स्टार्स नै भनेर जान्छ। यदि हामी त्यो ऱ्याङ्कमा छौँ भने, क्वालिफिकेसन ऱ्याङ्कमा।